साथीहरू, यहाँहरूलाई हाम्रो यस च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी जान्नेछौँ कि समुद्रमा सबैभन्दा छिटो पौड्न सक्ने माछा कुन हो, साथै कुन प्रजातिका किराहरू छिटो उड्न सक्छन्, त्यसैगरी किरा र मुसा देख्दा डराउने रोगलाई के भनिन्छ, साथै एउटा यस्तो डरलाग्दो जंगल जसलाई सुसाइड फरेस्ट नाम दिइएको छ, अनि पृथ्वीको एउटा यस्तो प्राणी जसको मासु हामीहरूले 1 ग्राम पनि सेवन गर्दा हाम्रो मृत्यु हुन्छ, किन? यसको कारण थाहा पाउन यस भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। पृथ्वीको सबैभन्दा न्यूनतम सतह भनेको समुद्री सतह हो भने उच्चतम सतह भनेको हिमाली सतह हो। समुद्रमा धेरै जलप्राणीहरू बस्छन् र तीमध्ये सेलफिस पनि एक हो जो सबैभन्दा छिटो पौड्न सक्छ। यस माछाले एक घण्टामा 70 माइल दूरी पार गर्न सक्छ भने यसको आयु 13 देखि 15 वर्षको हुन्छ। प्राय यो समुद्रको सतहमा बस्न रुचाए तापनि खानाको खोजीमा समुद्रको सतहबाट 350 मिटर गहिराईसम्म जान्छ। त्यसैगरी हामीले जान्दै र बुझ्दै आएको किरा प्रजातिको प्राणी ड्रागन फ्लाई हो। हामीले यो किरा प्राय जसो असोज र कार्तिक महिनामा बढी देख्न पाउँछौँ। यो किरा प्रजातिको सबैभन्दा छिटो उड्न सक्ने किराभित्र पर्छ। यसले एक घण्टामा 35 माइल दूरी पार गर्दछ भने यसको जम्मा आयु 6 महिनाको हुन्छ। हामीले योभन्दा अगाडिको भिडियोमा रगत देख्दा डराउने र एकान्त ठाउँदेखि डराउने रोगको बारेमा कुरा गरेका थियौँ। त्यसैगरी आज हामी किरा देख्दा र मुसादेखि डराउने बिमारीको बारेमा कुरा गर्छौँ। विशेष गरी भन्नुपर्दा किरादेखि डराउने रोगलाई एन्टोमोफोबिया भनिन्छ भने मुसा देख्दा डराउने रोगलाई म्युसोफोबिया भनिन्छ। हामी कतिपय मांसाहारी छौँ। हामीलाई थाहा छ कलेजोमा भिटामिन ए पाइन्छ भनेर, तर हिमाली भेगमा बस्ने एउटा भालु जसलाई पोलार बियर भनिन्छ, यसको कलेजोमा यति धेरै भिटामिन ए हुन्छ कि केही गरी मानिसले यसको सेवन गर्दा मानिसको मृत्यु नै हुन्छ। एकजना मानिसलाई एक दिनमा कम्तीमा पनि 0.9 मिलिग्राम भिटामिन ए चाहिन्छ, तर पोलार बियरको कलेजोको 1 ग्राममा 575 international unit of vitamin A को मात्रा हुन्छ र पोलार बियरको पुरा कलेजोमा 52 वयस्क मानिसलाई मार्न सक्ने क्षमता हुन्छ। खासमा भन्नुपर्दा इन्टरनेसनल युनिट भन्नाले यो एउटा भिटामिन हर्मोनहरूलाई मापन गर्ने पद्धतिको एकाइ हो। अब हामी लागौँ जङ्गलतर्फ। के तपाईँहरूलाई थाहा छ जापानमा एउटा जङ्गल छ जसको नाम हो औकिगाहारा। यस जङ्गल 35 वर्ग किलोमिटरमा फैलिएको छ र यो जङ्गल विश्वमा सुसाइड फरेस्टको नामले चिनिन्छ। कतिपय पर्यटकहरूले त्यहाँ डर लाग्ने आवाजहरू सुनेको दावी गरेका छन् भने कतिपय पर्यटकहरू जङ्गल घना भएको कारणले त्यो जङ्गलबाट बाहिर निस्कने बाटो पत्ता नलागेका कारणले समेत सुसाइड गर्न बाध्य भएको जानकारी इन्टरनेटमा उपलब्ध छ।